यस कार्यक्रमका प्रायोजक
NIC Asia, bank पनि साथी पनि।
सुदर्शन बस्नेत अर्थात् नेपालको प्राकृतिक चिकित्सा क्षेत्रको चिरपरिचित एउटा नाम। विगत 2 दशकदेखि प्राकृतिक चिकित्सा क्षेत्रको विकास र प्रचारमा सक्रिय बस्नेत सुस्वास्थ्य अस्पतालका अध्यक्ष पनि हुनुहुन्छ। वैकल्पिक उपचार पद्धतिको रूपमा अकुपञ्चर लगायतका उपचार सेवाहरू लोकप्रिय बन्दै गएको छ। आज हामीले कर्पोरेट नेपालको प्रस्तुतिमा यसै विषयमा बस्नेतसँग कुरा गर्न गइरहेका छौँ। आधुनिक उपचार क्षेत्रमा नलागेर किन अकुपञ्चर क्षेत्रमा लाग्नुभयो भन्ने प्रश्नमा बस्नेत भन्नुहुन्छ।
अनि यो लामो समय मलाई खासै वास्तवमा जतिखेर म अकुपञ्चर सेक्टरमा लागेँ त्यतिखेर अकुपञ्चरको बारेमा मलाई पनि जानकारी थिएन। मैले पहिलोचोटि म सायद 9 क्लासमा पढ्दाखेरि मेरो घर दोलखामा चाहिँ त्यहाँ कोरियन हस्पिटल भनेर थियो, अहिले त्यो गौरीशङ्कर हस्पिटल भनेर भएको छ। त्यतिखेर कोरियन हस्पिटलमा कोरियनहरू डक्टरहरू आउनुहुन्थ्यो र मैले पहिलोचोटि 9 क्लास पढ्दाखेरि मैले आफैलाई घुँडा दुखेको थियो त्यतिखेर, मेरो सायद बच्चाको बेलामा त्यो मसल्सको पेन, लिगामेन्ट केही पेन थियो। त्यो बेलामा चाहिँ त्यहाँ उपचार गराउन जाँदाखेरि मलाई चाहिँ म 9 कक्षा पढ्दाखेरि नै पहिलोचोटि मैले अकुपञ्चरबाट उपचार गरेको। त्यो देखिसकेपछि मलाई त्यति धेरै त मलाई त्यसले एट्र्याक्ट गरेको थिएन। जब म आइएससी पढ्दै थिएँ, आइएससी पढ्ने टाइममा चाहिँ अकुपञ्चर विषयमा जापानिजहरूको ट्रेनिङ सेन्टर कलेजले चाहिँ नेपालमा एडमिसन लिइरहेको त्यो त्यतिखेर चाहिँ विज्ञापन, त्यतिखेर खालि रेडियो नेपालमा विज्ञापन आउँथ्यो। त्यो हेरे पछाडि मलाई अनि मेरो दाई हुनुहुन्थ्यो एकजना, विशेष गरी उहाँ चाहिँ टिचर हुनुहुन्थ्यो। उहाँ दाईले चाहिँ बिएड पढ्दाखेरि अकुपञ्चर भन्ने सब्जेक्ट पढ्नु भएको रहेछ एउटा। त्यो बेलामा चाहिँ होइन यो अकुपञ्चर भाइलाई पढाउनु पर्छ, मेरो मामाको छोरा दाई, उहाँले चाहिँ अकुपञ्चर पढाउनु पर्छ भनेर भन्नुभयो। अनि दाइले अब सजेस्ट गर्नु, त्यतिखेर त थाहै थिएन भनौँ न के हुन्थ्यो। अकुपञ्चर पढेपछि मेडिकल फिल्ड हो भन्ने म अकुपञ्चरमा चाहिँ त्यसरी प्रवेश गरेको।
तपाईँ त्यो बेला त्यो नामै नसुनेको भर्खर भर्खर आएको त्यो भोलि त्यसमा सम्भावना छ, भोलि सस्टेन हुन सकिन्छ भन्ने तपाईँलाई लागेको थियो त्यतिखेर?
हजुर, मलाई लागेको थियो। मेरो चाहिँ के एउटा विश्वास, जहिले पनि के विश्वास हो भने कुनै पनि सेक्टर अरूले बनाइदिने होइन, आफैले बनाइदिने हो, आफैले बनाउने हो। अब जुनसुकै पनि नयाँ चिजमा त झन् केही गर्न सकिन्छ होला भन्ने मलाई मेरो बुझाइ थियो। किनभने पहिलोचोटि नेपालमा आउँदैछ, नेपालमा धेरै छँदै छैनन् र हाम्रो त झन् स्कोप धेरै हुन्छ होला भन्ने चाहिँ मलाई लाग्यो पढ्दाखेरि नै। के मैले त्यस्तो धेरै भविष्य एकदमै त्यसबाट के हुन्छ भनेर सोच्दै सोचिनँ, यो पढ्नुपर्छ, यो नयाँ चिज हो, यसलाई चाहिँ नेपालमा केही गर्न सकिन्छ यसबाट भन्ने लाग्यो। म पढ्न सुरु गरिहालेँ।
यसमा नि अब यो नयाँ पद्धति जुन तपाईँले भनौँ कि अब अरू कोही छ भने भनिदिनुहोस्, यो कसरी अगाडि बढ्यो त्यो बेलाको अवस्था के भन्दैन?
अनि यो त धेरै अगाडि नेपालको हिस्ट्रीलाई हेर्दाखेरि चाहिँ 2028 सालमा नै अकुपञ्चर आएको देखिन्छ, जतिखेर म जन्मेकै थिएन। त्यतिखेर चाहिँ चाइनिजहरूले नेपालमा अकुपञ्चर भित्र्याएर रहेछन् यो कोदारी राजमार्ग बनाउँदाखेरि। त्यस पछाडि नेपालमा आधिकारिक रूपमा वीर हस्पिटलले नै अकुपञ्चर सुरुवात गरेको थियो 34 सालमा। त्यतिखेर राममान त्रिसित भन्ने डाक्टर हुनुहुन्थ्यो, गायक सङ्गीतकार गायक पनि हुनुहुन्थ्यो, उहाँ अहिले चाहिँ हुनुहुन्न उसमा। त्यस पछाडि डाक्टर भरत प्रधानहरू, उहाँहरूले चाहिँ अकुपञ्चरलाई बढाइराख्नु भएको थियो। त्यो हामी नै पायोनियर होइन अकुपञ्चरमा, धेरै अरू पायोनियरहरू हुनुहुन्थ्यो। म जब अकुपञ्चरमा मैले चाहिँ मेरो कोर्स सकाएँ, त्यो सकाइसके पछाडि म चाहिँ आफै लागेँ अकुपञ्चरमा। लाग्दाखेरि के हो भने म एकदमै यङमा लगभग 23 वर्षको उमेरमा नै मैले चाहिँ अकुपञ्चरको आफ्नै सेन्टर सुरु गर्नलाई चाहिँ म तातिएँ। अनि त्यो बेलामा के लाग्यो भने त्यतिखेर त अलि एकदमै मेहनत गर्नु पर्थ्यो, एक त साह्रै यङ मान्छे, त्यस पछाडि अर्को चाहिँ अकुपञ्चर मान्छेले बुझ्दै नबुझेको। त्यतिखेर मैले 56 सालमा पहिलोचोटि त्रिपुरेश्वरमा वैकल्पिक उपचार सेवा केन्द्र भनेर सुरु गरेँ। वैकल्पिक उपचार सेवा केन्द्र त्यतिखेर सुरु गर्दाखेरि अकुपञ्चर त सायदै पहिला चाहिँ सुरु भएर बन्द भएको थियो अरे, एउटा दुईवटा बागबजारमा पहिला अकुपञ्चर सेन्टरहरू थियो अरे, नत्र चाहिँ मैले देख्दा नरदेवी हस्पिटलमा अकुपञ्चर हुन्थ्यो। अनि केही नर्सिङ होमहरूमा चाहिँ त्यतिखेर अकुपञ्चर युनाइटेड नर्सिङ होम भन्ने थियो, अर्गन्स नर्सिङ होम, अनि डान्स केयर भन्ने त्यतिखेर नर्सिङ होमहरूमा, त्यसमा चाहिँ अकुपञ्चर युनिटहरू थिए। अनि मोडल हस्पिटलमा सायद अकुपञ्चर युनिट थियो होला। त्यो बाहेक अकुपञ्चरका बाहिर सेन्टरहरू त्यस्तो काहीँ सुनिँदैन थियो, देखिँदैन थियो। त्यो बेलामा मैले 56 सालमा सुरु गर्दा च्यालेन्ज थियो, धेरै ठुलो च्यालेन्ज थियो। तर 56 साल पछाडि मलाई के लाग्यो, जब म चाहिँ त्यो सेक्टरमा आएँ त्यतिखेर भर्खर भर्खर रेडियोहरूको अलिकति बुमिङ भएको थियो। रेडियोको बुमिङ भएपछि मेरो दिमागमा के आयो भने यो समग्र म आफू प्रचार गरेर केही नै हुनेवाला छैन, अकुपञ्चरकै प्रचार गर्नुपर्छ र अकुपञ्चरको जानकारीमूलक कार्यक्रम चाहिँ हामीले लिएर गयौँ भने सिस्टमको प्रमोट गऱ्यौँ भने त म आफै प्रमोट हुन्छु भन्ने मेरो दिमागमा आएर मैले सायद 58 59 58 सालतिर लाग्छ मलाई, एक्ज्याक्ट डेट त थाहा भएन, 58 59 सालमा 56देखि 58 59 साल म त्यसरी नै चल्दै गएँ। 58 59 सालमा चाहिँ त्यतिखेरको एचबिसी एफएम भन्ने काममा चाहिँ पहिलोचोटि मेरो विचारमा लाग्छ अकुपञ्चर सम्बन्धित पहिलो कार्यक्रम चाहिँ नै मैले बनाउनलाई त्यतिखेर एचबिसीसँग मिलेर मैले मेरो क्लिनिकले नै वैकल्पिक उपचार सेवा केन्द्रले नै उपचार भन्ने कार्यक्रम पहिलोचोटि लन्च गऱ्यौँ। त्यो कार्यक्रम सम्भवतः अकुपञ्चरकै मात्रै डेडिकेटेड पहिलो कार्यक्रम हुनुपर्छ नेपालमा कुनै पनि सञ्चार माध्यमबाट गएको। त्यो कार्यक्रम उपचार भन्ने कार्यक्रम जब मैले एचबिसीसँग मिलेर म पनि एउटा सँगसँगै गेस्ट रोलमा सधैँ रेगुलर जान्थेँ एचबिसी एफएममा, हप्तामा एकचोटि जान्थ्यो।
भनेपछि
त्यसले चाहिँ यसरी प्रमोट भयो, त्यो सेक्टर नै यसरी प्रमोट भयो। त्यस पछाडि अकुपञ्चरमा मैले फर्केर हेर्नु परेन। अनि मेरो यात्रा त्यस पछाडि 59 पछाडि 60 सालतिर चाहिँ फेरि त्यतिखेर अकुपञ्चर एसोसिएसन भन्ने थिएन, आधिकारिक केही संस्था पनि थिएन। अब मेरै नेतृत्वमा त्यतिखेर चाहिँ नेपाल अकुपञ्चर अकुप्रेसर तथा मोक्सिबिसन एसोसिएसन भनेर हामीले सङ्घ भनेर त्यतिखेर बनायौँ। त्यस पछाडि चाहिँ अकुपञ्चरले मेरो विचारमा ठुलै फड्को मार्यो र अहिले यो स्थितिमा पुग्यो। अब त धेरै धेरै नै भइसक्यो।
को अलिकति अब महत्त्व त धेरै बढाएको छ, तर जुन ढङ्गले आधुनिक चिकित्साको बढाएको छ नि, जति फस्टाएको छ त्यो ढङ्गले फस्टाउन सकेन नि, कारण के हो?
त्यसमा आधुनिक चिकित्सामा त दुनियाँ लागेको छ, विश्व स्वास्थ्य सङ्गठन छ, नेपाल सरकार छ, सारा चिज छ होइन, त्यत्रो सङ्गठित छ, जताततै प्रचार गरेको छ। अकुपञ्चरलाई तपाईँ अब बाहिरतिर चाहिँ चाइनाले प्रचार गरेको छ, चाइनाले आफ्नो धेरै छ, तपाईँ चाइनामा कुरा गर्नुहुन्छ भने धेरै अगाडि छ।
नेपालमा चाहिँ सरकारले
नेपालमा चाहिँ सरकारले केही गरेको छैन, जतिले गरेको छ व्यक्तिगत तौरमा प्राइभेट सेक्टरले जे गरेको छ, यो प्राइभेट सेक्टरले यतिको अवस्थामा पुर्याउनुलाई म एकदम ठुलो उपलब्धि मान्छु। किनभने राज्यको त्यहाँ कहीँ पनि लगानी छैन अकुपञ्चरमा। एउटा नरदेवीको आयुर्वेद अस्पताल विकास समिति अन्तर्गत एउटा युनिट गर्नु बाहेक सम्भवतः अकुपञ्चरको सेक्टरमा कुनै बजेट सरकारले लगानी गरेको मलाई मेरो सम्झनामा छैन।
छैन है।
अब त्यो जति पनि प्राइभेट सेक्टरले गरिरहेछन् त्यो धेरै छ। अहिले तपाईँ हेर्नुहुन्छ भने डेडिकेटेड अकुपञ्चर हस्पिटलहरू सुरु भएका छन्, नेचुरोप्याथिक हस्पिटलहरूमा अकुपञ्चर युनिट छन्, धेरै अकुपञ्चर सेन्टरहरू छन् र बिरामीहरूको सङ्ख्या भन्नुहुन्छ भने दिनमा तपाईँ दसौँ हजारजना बिरामी विभिन्न सेन्टरले गर्दा अकुपञ्चरमा जान्छन्। भनेको जनमानसमा अकुपञ्चरको धेरै राम्रो प्रभाव गर्छ।
तपाईँ जस्तै यो क्षेत्रमा लाग्ने लगानी गर्ने कति हुनुहुन्छ अहिले?
अब अकुपञ्चर केन्द्रहरू सुरु गर्ने त सानसाना केन्द्रहरू त धेरै नै छन्, देशैभरि छन् होइन, कति औपचारिक अनौपचारिक सबै होला। तर मैले अहिले जसरी हस्पिटल नै सञ्चालन गरेको छु, अकुपञ्चर भन्दा पनि विशेष गरी प्राकृतिक चिकित्सा अस्पताल हो मेरो। प्राकृतिक चिकित्सा अस्पतालमा अकुपञ्चर युनिट छ। अकुपञ्चर हामीले तिनवटालाई सँगसँगै लिएर गएका छौँ, प्राकृतिक चिकित्सा, अकुपञ्चर र फिजियोथेरापी। त्यसलाई चाहिँ गर्ने त्यस्ता हस्पिटलहरू चाहिँ मेरो विचारमा 7-8 वटा जति छन् जुन चाहिँ रजिस्टर्ड भएर नेपाल सरकारको सञ्चालन स्वीकृति लिएर चलेका हस्पिटलहरू छन्।
यो वैकल्पिक उपचार भनेको छ नि जुन सरकारले तपाईँलाई क्याटेगोरीमा राखेको छ, जस्तो आयुर्वेद पनि पर्छ, कुन कुन अरू अरू के के छ?
नेपाल सरकारले आयुर्वेद तथा वैकल्पिक चिकित्सा शाखा भन्ने स्वास्थ्य मन्त्रालय अन्तर्गत एउटा छ। स्वास्थ्य मन्त्रालयको स्वास्थ्य नीतिमा, पुरानो स्वास्थ्य नीतिमा चाहिँ तोकिएको छ त्यसमा होइन, चिकित्साहरू, राष्ट्रिय चिकित्साहरू र वैकल्पिक तथा अन्य भनेर तोकेको छ। वैकल्पिक तथा अन्यमा चाहिँ मेरो विचारमा यो अकुपञ्चर अनि आम्ची, होमियोप्याथिक यिनीहरू सबै चाहिँ नि वैकल्पिक चिकित्सा अन्तर्गत पर्छ। प्राकृतिक चिकित्सा, अब प्राकृतिक चिकित्सा पनि राष्ट्रिय नीतिमा पनि छ होइन, तर यिनीहरूलाई चाहिँ अब आयुर्वेद तथा वैकल्पिक चिकित्सा अन्तर्गत चाहिँ नि सबैलाई राखेको छ। आयुर्वेद पनि भयो, त्यस अन्तर्गत चाहिँ प्राकृतिक चिकित्सा, अकुपञ्चर, ट्रेडिसनल चाइनिज मेडिसिन, त्यस पछाडि आम्ची, होमियोप्याथिक, युनानी, यिनीहरूलाई चाहिँ सबैलाई वैकल्पिक चिकित्सा अन्तर्गत राखेको छ।
यो तपाईँहरूको जुन अकुपञ्चर प्रविधि जुन विधि छ यो कति वैज्ञानिक भरपर्दो छ,
एकदमै वैज्ञानिक हो, यो त WHOले मान्यता दिएको, विश्व स्वास्थ्य सङ्गठनको 1979मा नै भएको विश्व कङ्ग्रेसले नै यसलाई चाहिँ मान्यता दिएको।
मान्यता दिएको छ? तर एउटा समस्या जस्तो कि कुनै आपतकालीन उपचार भयो भनौँ, सरुवाहरू खालको त्यो खालकोमा त यसले काम गर्दैन नि त।
गर्दैन। सबै उपचार पद्धतिका आफ्ना आफ्नै लिमिटेसनहरू हुन्छन्।
के केमा गर्छ यसले?
विशेष गरी हाड जोर्नी र नसा नसर्ने खालका रोगहरू जुन चाहिँ नै विशेष गरी शरीरभित्रबाटै आएका उब्जित रोगहरू भनौँ हामीले, कुनै ब्याक्टेरियल इन्फेक्सन नभएका मसल्स पेनहरू जस्ता, प्यारालाइसिस जस्ता केसहरूमा, माइग्रेनको केसमा, साइनोसाइटिसका केसहरूमा, अब हाड जोर्नी र नसाका अधिकांश केसहरूमा चाहिँ अकुपञ्चर प्रभावकारी चाहिँ गरिन्छ।
तपाईँले जुन गर्दाखेरिको त्यो रिजल्टहरूबाट उपभोक्ता भनौँ बिरामीहरू कति सन्तुष्ट छन्?
एकदमै सन्तुष्ट हुनुहुन्छ। मैले गरेको यो अहिले 18औं वर्षमा चल्दैछु, म आफू अकुपञ्चरमै लागेर गरिरहेको, एकदमै धेरै सन्तुष्ट हुनुहुन्छ बिरामीहरू। अहिले धेरै नै सङ्ख्यामा अकुपञ्चर, मैले त धेरै मान्छेहरूलाई अकुपञ्चर गरिसकेँ। मेरो विचारमा अकुपञ्चरबाट बिरामीहरू एकदमै सन्तुष्ट हुनुहुन्छ।
यो दुई खालको छ नि अकुपञ्चर भन्ने, अर्को स्पा पनि भन्छ नि। स्पा
अनि स्पा भनेको चाहिँ तपाईँको यो अलि जहाँ बडी, माइन्ड र स्पिरिटको ब्यालेन्स हुन्छ त्यो ठाउँलाई स्पा भन्ने हो। त्यो स्पा भनेको अहिले सेन्टरको ठाउँको नाम हो, त्यसभित्र थेरापीहरू, उपचारहरू चाहिँ नि अकुपञ्चरलाई पनि राख्न सकिन्छ।
ए
अब स्पा र अकुपञ्चर टोटली फरक चिज हो।
फरक छ।
स्पा भनेको चाहिँ नि एउटा सेन्टर हो, जसरी हस्पिटल, क्लिनिक भने जस्तै एउटा सेन्टर हो।
ए
त्यो सेन्टरमा दिइने सेवा चाहिँ यदि त्यो मेडी स्पा छ भने चाहिँ त्यहाँ अकुपञ्चर, अकुप्रेसरहरू पनि दिन सकिन्छ।
ए जस्तो अहिले त जहाँसुकै स्पा भनेर खोलिरहेको छ, त्यो कति त्यो
ती सबैमा चाहिँ त अकुपञ्चर दिँदैन, तिनीहरू चाहिँ त्यो स्पा फरक चिज हो। स्पा भनेको चाहिँ नि त्यसको शाब्दिक अर्थ स्यानस पर अक्वा हो, पानीबाट उपचार हो सुरुको अर्थ। अब अहिलेको अर्थ भनेको चाहिँ जहाँ गएर मान्छेको बडी, माइन्ड र स्पिरिट ब्यालेन्स हुन्छ त्यस्तो ठाउँलाई स्पा भनिन्छ। र त्यस्तो स्पाहरूमा पानीको उपचार संलग्न हुनुपर्छ भनिन्छ होइन। कतिपय त्यत्तिकै नाम पनि राखेर स्पाहरू पनि चलिरहेछन्, त्यसको चाहिँ मापदण्ड छैन, राज्यको मापदण्ड नै छैन स्पा सम्बन्धी।
त्यो मापदण्डमा छ।
मेरो नजरमा मैले देखेकोमा चाहिँ राज्यको मापदण्ड छैन। स्पा कसले भन्ने, क्याटेगोराइज कसरी गर्ने भन्नेको मापदण्ड चाहिँ अहिलेसम्म छैन।
ओहो, के भयो यस्तो ध्यात्तेरिका।
मैले त पहिल्यै भने हो नि मार्बलको पाइप राख्नुहोस् भनेर।
5 दशकभन्दा बढीको इतिहास बोकेको अमेरिकन लाइसेन्स अन्तर्गत उत्पादित शुद्धता र गुणस्तरको लागि एनएसएफ अमेरिकाद्वारा प्रमाणित नेपालको एकमात्र ब्रान्ड हो र यसले राख्दछ तपाईँको घरलाई चुहावट हुने समस्याहरूबाट सुरक्षित। जडान गरिसकेपछि प्रेसर टेस्ट गर्न नभुल्नुहोला। Marble Flowguard CPVC pipes and fittings.
सुरक्षा घरको।
साथ जीवनभरको।
दशैं तिहार छठ हाम्रो परम्परा,
नयाँ ल्याउने मिठो खाने राम्रो लाउने परम्परा, आत्मीयतासँगै उपहारको बहार हो सिजीको परम्परा।
यस चाडपर्वमा नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड सिजीको शानदार सामानहरूको खरिदमा पक्का उपहार तथा आकर्षक नगद छुट पाउनुहोस्। CG, inspiring life.
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
नाइ, म त यो बिहे गर्दिनँ।
किन?
समृद्धि ज्वेलर्सको गहना भए मात्र बिहे गर्छु।
बुहारीले उच्च गुणस्तरको गहना नै खोज्छिन् भनेर मैले पहिले नै समृद्धि ज्वेलर्सको गहना लिएर आएको छु।
अब त नाइ भन्ने कुरै भएन नि।
रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू। Samriddhi jeweller, new road, Kathmandu.
आशा छ मिट्छ हरेक दुःख, हर जीवनमा फर्किन्छ सुख। अप्ठ्यारो दिनहरू गयो, आयो अब मुस्कान, दुःख हुँदैन यहाँ, हरेक जीवनमा आउँछ मुस्कान, आउँछ मुस्कान।
हरेक मुहारमा मुस्कान छर्दै एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
हामीले यो सुस्वास्थ्य अस्पतालको कुरा गरिरहेको थियौँ। तपाईँको अस्पतालमा चाहिँ खास कस्ता खालका बिरामी बढी आउँछन्?
सुस्वास्थ्य अस्पताल विशेष गरी प्राकृतिक चिकित्सा अस्पताल अन्तर्गत दर्ता भएको 15 बेडको हस्पिटल हो, जुन सञ्चालन स्वीकृति लिएको। त्यसमा विशेष गरी हामीले चाहिँ नि मेन चाहिँ नसा च्यापिएको बिरामीहरूलाई बिना अपरेसन उपचार भनेर लागेका छौँ। त्यो र कम्मर गर्दन दुखाइ, कुनै पनि किसिमको कम्मर गर्दन दुखाइ र घुँडा दुखाइ र प्यारालाइसिस, यति रोगमा हामी सबभन्दा बढी फोकस छौँ र हाम्रोमा सबभन्दा बढी बिरामी आउने पनि त्यही हो, कम्मरको दुखाइका बिरामी, गर्दनको दुखाइका बिरामी, घुँडा दुखाइका बिरामी, प्यारालाइसिसका बिरामी सबभन्दा बढी आउनुहुन्छ। दोस्रो चरणमा आउँदाखेरि चाहिँ हामीसँग माइग्रेनका बिरामीहरू आउनुहुन्छ, अनि पिनासका बिरामीहरू आउनुहुन्छ र केही बाथका बिरामीहरू आउनुहुन्छ। र मुख्यतया हामी यति नै रोगको उपचारमा नै बढी फोकस छौँ।
जुन तपाईँले भनेकै रोगको उपचारमा जति पनि बिरामी छन् उनीहरू चाहिँ पहिला आधुनिक उसमा मेडिकल उसमै जान्छन्, अब केही उपाय नलागे अनि प्राकृतिक चिकित्सामा जाने त्यो खालको ऊ छ।
अधिकांश
त्यो खालको हामीले क्या एउटा मान्छेहरूलाई पहिले नै अलिकति अवेर गर्न सक्ने, प्राकृतिक चिकित्सामै मोटिभेट गर्न सक्ने अवस्था किन बनिरहेको छैन? त्यो के भएको?
त्यो समस्या छ, त्यो त एउटा प्रचार प्रसारकै कमी हो। हामी कहाँ आउँदाखेरि पनि बिरामीहरूले के भन्नुहुन्छ भने हस्पिटलमा आयो, हस्पिटलमा आइसकेपछि हामीसँग नै प्राकृतिक चिकित्सकहरू हुनुहुन्छ, जुन चाहिँ प्राकृतिक चिकित्सामै ग्रेजुएट गरेर आएको डक्टरहरू नै हुनुहुन्छ। त्यहाँ आएर बिरामीहरूले के भन्नुहुन्छ नि, म डक्टर कहाँ गएर आउँछु भन्नुहुन्छ। प्राकृतिक चिकित्सालाई डक्टर पनि मान्नुहुन्न बिरामीहरूको, त्यो एउटा समस्या छ।
ए
तर अब त्यसमा विशेषज्ञताको लागि आधुनिक चिकित्सामा गएर डायग्नोसिस गर्नसम्म जानुलाई हामी नराम्रो मान्दैनौँ। पहिलो कुरा जस्तो कम्मर दुख्यो भने नसा रोग विशेषज्ञ कहाँ देखाउने, हड्डी रोग विशेषज्ञ कहाँ देखाउने र डायग्नोसिस गर्नेसम्म त ठिक छ। तर लामो समयसम्म त्यही औषधि खाने प्रवेशनतिर लाग्ने चाहिँ गर्नु त्यति उचित मानिँदैन, किनभने त्यसले तत्कालै काम गरेन भने प्राकृतिक चिकित्सा, फिजियोथेरापी, अकुपञ्चरतिर चाहिँ गइहाल्नु जरुरत हुन्छ बिरामीले, टाइम वेस्ट पनि हुँदैन, अर्को कुरा चाहिँ खर्च पनि त्यति धेरै आउँदैन। त्यो जानु एकदम राम्रो हो। तर प्रचार प्रसारको कमीको कारणले पहिला चाहिँ सबैभन्दा आधुनिक उपचारमा जाने, औषधि खाने, केही लागेन भने प्राकृतिक चिकित्सातिर जाने धेरै सङ्ख्या छ। तर विगतदेखि यो कुरा चाहिँ चेन्ज चाहिँ छ। अहिले चाहिँ मान्छेहरू डायग्नोसिस गर्न त जाला, कतिपय त डायग्नोसिस गर्न पनि जाँदैन, हाड जोड्ने विशेषज्ञका नसा रोगका नै जाँदैन, पहिला नै प्राकृतिक चिकित्सक कहाँ आउने, अकुपञ्चरमा आउने पनि छ। पहिलाको भन्दा चाहिँ धेरै नै चेन्ज भएको छ, तर अब यो चेन्ज भएर जान्छ नै। डायग्नोसिस गर्नसम्म जानु, विशेषज्ञताको चाहिँ कन्सल्टेसन लिनु, उहाँहरूको सल्लाह लिनु चाहिँ नराम्रो चाहिँ होइन, किनभने अर्थोपेडिकमा जानु, न्युरोकोमा जानु, उहाँहरूको विशेषज्ञ सेवा लिनु राम्रो हो।
तपाईँले जुन खुलासा गर्नुभयो डाक्टर पनि नमान्ने खालको ऊ छ नि, जस्तो तपाईँहरूसँग डाक्टर कतिजना हुनुहुन्छ?
हामीसँग प्राकृतिक चिकित्सक एकजना हुनुहुन्छ, जुन चाहिँ प्राकृतिक चिकित्साको अहिलेको जनशक्तिको अभाव छैन।
मैले सोध्न खोजेँ जनशक्तिको अभाव छ कि छैन भनेर।
अबको उसमा आएर चाहिँ नेपालमा प्राकृतिक चिकित्साको जनशक्तिको, अब फिजियोथेरापिस्टको जनशक्तिको, अकुपञ्चरको डक्टरको जनशक्तिको अभाव छैन अब चाहिँ, किनभने विभिन्न देशबाट उत्पादित मान्छेहरू धेरै आइसक्नु भएको छ।
यो अध्ययनको लागि कस्तो छ अहिले नेपालमा व्यवस्था छ कि
अध्ययनको लागि चाहिँ अकुपञ्चरको लागि चाइनामा नै जाने हो, विशेष गरी चाइनामा नै पढेर आउनुहुन्छ। प्राकृतिक चिकित्साको लागि इन्डिया नै हो अहिले सबभन्दा बढी जाने। फिजियोथेरापी पनि इन्डिया नै बढी हुन्छ। फिजियोथेरापीको नेपालमा केयुले पढाउँछ, केयुको पहिलो दोस्रो ब्याच उत्पादन भएको छ। प्राकृतिक चिकित्साको कुनै पनि पढाइ नेपालमा हुँदैन। अकुपञ्चरमा चाहिँ डिप्लोमा लेभलको पढाइ नेपालमा हुन्छ, त्योभन्दा माथि चाहिँ चाइना जानुपर्छ।
नेपालमै विकास गर्न सकिँदैन कि?
नेपाल संस्कृत विश्वविद्यालयले को प्राज्ञ सभाले नेचुरोप्याथी प्राकृतिक चिकित्साको ग्रेजुएट डिग्री BNYS डिग्रीलाई चाहिँ नेपालमा अप्रुभ गरिसकेको छ। अब कुनै मेडिकल कलेजहरूले त्यो क्राइटेरिया पुर्याएर गए भने चाहिँ दिन्छ सञ्चालन, पढाउन चाहिँ पाइन्छ, पढाउने। तर त्यो वातावरण बन्दैछ, मेरो विचारमा केही समयमा नेपालमा त्यो पढाइ हुन्छ होला।
जस्तो मेडिकल उपचारमा त्यसको साइड इफेक्टहरूको कुराहरू आउँछ, तपाईँहरूको उपचारमा त्यो खालको समस्याहरू हुन्छ?
साइड इफेक्ट त्यस्तो धेरै केही आउँदैन। अब साइड इफेक्ट भन्दा पनि केही केही चाहिँ दुर्घटनाहरू, कम्प्लिकेसनहरू आउने कुरा आफ्नो ठाउँमा छ, तर साइड इफेक्ट त्यस्तो चाहिँ हुँदैन। किनभने यो त प्राकृतिक चिकित्साहरू, अकुपञ्चरहरू भनेको अकुपञ्चरमा चाहिँ निडिल गर्दाखेरि निडिलको स्टरलाइज भएन भने, गलत ठाउँमा प्रिक भयो भने त्यसले त धेरै इफेक्टहरू लिएर आउन सक्छ होइन। त्यो त अब ट्रेन ह्यान्डबाट गर्नु नै पर्यो होइन, एक्सपिरियन्स ट्रेन ह्यान्ड र रजिस्टर्ड कहाँबाट गर्नु पर्यो, त्यो त छँदैछ। त्यो बाहेक चाहिँ त्यति ठुलो दुर्घटनाहरू चाहिँ लिएर आउँदैन। त्यस्तो खालको साइड इफेक्ट चाहिँ नि प्राकृतिक उपचार पद्धतिहरूको केहीको पनि त्यति भेटिँदैन।
जस्तो यो क्षेत्रमा लगानी बढाउने कुरामा नि तपाईँ एउटा लगानीकर्ताको हिसाबले पनि अरू सम्भावना कतिको देख्नुहुन्छ अब
बेसरी छ। मैले प्राकृतिक चिकित्सालाई जोडेर हेर्दाखेरि, प्राकृतिक चिकित्सा आयुर्वेदलाई जोडेर हेर्दाखेरि नेपालमा टुरिज्मलाई नै एट्र्याक्ट गर्ने गरी, मेडिकल टुरिज्मलाई एट्र्याक्ट गर्ने गरी चाहिँ वेलनेस टुरिज्मलाई एट्र्याक्ट गर्ने गरी लगानीको सम्भावना एकदमै धेरै छ र कसैले लगानी गर्यो भने त्यसको चाहिँ धेरै राम्रो हुन्छ नेपालमा, किनभने त्यो सेक्टर अहिलेसम्म खाली छ।
हेल्थ?
जस्तो हेल्थ टुरिज्मको कुरा गर्दाखेरि हामीले अहिले त कतिपय एलोपेथिक हस्पिटलहरू, आधुनिक हस्पिटलहरू पनि विदेशीहरूलाई टार्गेट गरेर हस्पिटलहरू आइसकेको छ। तर प्राकृतिक चिकित्साहरू मलाई जहाँसम्म लाग्छ वेलनेस टुरिज्ममा चाहिँ नेपाल धेरै अगाडि बढ्न सक्छ, किनभने हाम्रो इन्भाइरोमेन्ट र यो चिजहरू चाहिँ विशेष गरी जुन सुस्वास्थ्य टुरिज्म भनौँ, स्वस्थ बन्नको लागि आउने टुरिज्म चाहिँ नेपालमा धेरै हुनसक्छ। आयुर्वेदको लागि, योगाको लागि, फिजियोथेरापीको लागि, अब अझ फिजियोथेरापी पनि छोडौँ, आयुर्वेद, योगा र प्राकृतिक चिकित्साको लागि, अकुपञ्चर अकुप्रेसरको लागि चाहिँ नेपालमा विदेशीहरू धेरैजना आउन सक्नुहुन्छ, किनभने उतातिर महँगो पनि छ। केही केही सेन्टरहरू छन् प्राकृतिक चिकित्साका, एकदमै महँगो छन्।
अन्त्यमा एउटा बताइदिनु न, यो अकुपञ्चर जुन उपचार विधि छ यसको समस्या के, यसको समस्या समाधानको लागि चाहिँ के चाहिँ गर्नु पर्ला अब
समस्या भनेको प्रचार प्रसार र सरकारको ध्यानको कमी र रुल रेगुलेसनको कमी, केही केही कुराहरू सर्टन चिजहरू मिलाउनु पर्ने छ। त्यो बाहेक अरू कुरा चाहिँ अल्टरनेटिभ, मैले अकुपञ्चर चिकित्साको मात्रै भनिनँ, होल प्राकृतिक चिकित्सा अल्टरनेटिभ सेक्टरको कुरा गरेको चाहिँ सरकारले चाहिँ त्यसलाई संरक्षण गर्नुपर्छ, प्रचार प्रसारमा त्यसलाई ध्यान दिनुपर्छ र सरकारले आफैले प्रचार, जस्तो तपाईँ अहिले हेर्नुहोस् न कसरी प्रचार गर्छ भने सरकारले एउटा कुनै उपचारको लागि, कुनै एउटा रोगको, कुनै एउटा औषधिको आफैले प्रचार गरिदिन्छ।
समग्र क्षेत्रको
पोलियो थोपाको प्रचार गर्छ होइन, अरू कुनै औषधिहरूको प्रचार गर्छ, अरू रोगहरूको उपचार, अरू एलोपेथिकहरूको उपचारको चाहिँ त्यत्रो प्रचार गर्छ। राज्यले जनचेतना सूचनाको लागि, स्वास्थ्य सूचनाको लागि त्यत्रो चाहिँ इन्भेस्ट गर्छ, तर प्राकृतिक चिकित्साको लागि पनि केही गर्दैन। तपाईँ योग गरौँ स्वस्थ बनौँ भनेर कहिले पनि राज्यले प्रचार गर्दैन। हामीसँग नन कम्युनिकेबल डिजिजहरू त्यत्रो धेरै आइरहेछन्, त्यत्रो धेरै हामी चाहिँ मुटुका समस्याहरू, त्यस पछाडि अहिले डायबिटिजका समस्याहरू त्यत्रो धेरै आइरहेछन्। अब हामीले चाहिँ त्यसलाई रोक्नको लागि एक्सर्साइज गराउने त सबै थेरापीले भन्छ। अब साइन्टिफिकल्ली जुन चाहिँ ब्रिदिङ एक्सर्साइज सहित गर्ने योगाको लागि राज्यले किन प्रमोट नगर्ने भने, किन मर्निङ वाक मात्रै गर भन्ने, योगा गरिदिने, ठाउँ ठाउँमा योगाको सेन्टरहरू किन सुरु नगरिदिने।
योगा सेन्टरहरू
अब त्यस पछाडि चाहिँ अहिले तपाईँ बाथरोगको कारणले, कम्मरमा नसा च्यापिएको कारणले चाहिँ विदेशमा गएर उपचार अपरेसन गर्ने जनसङ्ख्या यति धेरै ठुलो सङ्ख्यामा छ, यति धेरै पैसा हामीसँग बाहिर गइरहेछ, जुनको विश्व स्वास्थ्य सङ्गठन र संसारका सबै रिसर्चरले के देखाउँछ भने 80 देखि 90% केसहरू चाहिँ अपरेसन बिहानै ठिक हुन्छ भन्ने देखाउँछ। त्यसलाई राज्यले प्रमोट गरिदियो भने होइन, त्यो यहीँ उपचार हुन्छ, यही त्यसको लागि सक्षम छ।
त्यो यहीँ उपचार हुन सक्छ।
पहिला चाहिँ नि अपरेसन गर्नु अगाडि अथवा विदेशमा जानुभन्दा प्राकृतिक चिकित्सा प्रयोग गर्नुहोस्, त्यस पछाडि कम्मर गर्दन नसाको समस्याहरूमा चाहिँ मुक्त पाउनुहुन्छ, त्यसलाई ट्राई गर्नुहोस् भनेर राज्यले किन नगर्ने, अपरेसनमा मात्रै विदेशमा मात्रै किन खर्च गरेर जाने होइन। बाथको केसहरूमा भनौँ, जति पनि केसहरू छन् त्यसको चाहिँ अब अर्को चाहिँ तपाईँको यही मुटुका समस्या नै भनौँ, डायबिटिज नै भनौँ, लाइफस्टाइल मोडिफिकेसनको लागि राज्यले त्यतातिरको चेतना हामीलाई चाहिँ दिएकै छैन। त्यसरी प्रमोट गरिदियो भने प्राकृतिक चिकित्साले धेरै ठुलो काम नेपालमा गर्छ। अहिले खालि प्राइभेट सेक्टरले नै यत्रो ठुलो चाहिँ रोल गरिरहेछ, यत्रो ठुलो ट्याक्स पनि तिरिरहेछ, धेरै इन्कम जेनेरेट पनि गरिदिरहेछ। मेरो विचारमा लाग्छ हजारौँलाई चाहिँ अहिले रोजगार पनि दिइरहेछ यो सेक्टरले। अब धेरै छ, मेरै हस्पिटलमा कुरा गर्नुहुन्छ भने 27 जना छ। अरू सबै सेक्टरहरूले त्यसरी कुरा गर्ने हो भने, राज्य नै लाग्ने हो भने त 5-7 हजार 10 हजारको जनसङ्ख्यालाई चाहिँ तुरुन्तै यसले खपत गर्न सक्छ।
अति अहिले नीति नियमको पनि के कुरा गर्नुभएको थियो तपाईँले, त्यो कतिको अभाव छ?
नीति नियमको प्रष्ट नीति नियम छैन हामीसँग। कस्तो छ भने अब सरकारको चाहिँ प्राकृतिक चिकित्सा यो अकुपञ्चर नेचुरल थेरापीलाई हेर्ने दृष्टिकोण पर्याप्त राम्रो छैन। स्वास्थ्य नीतिमा बेला बेलामा परिवर्तन हुन्छन्। स्वास्थ्य संस्थाहरूको सहकार संस्थाहरूलाई चाहिँ सञ्चालन सम्बन्धी जुन निर्देशिका छ त्यो निर्देशिका ओभरअल एउटैमा राखेको छ, त्यसलाई चाहिँ त्यो फ्रेन्डली छैन। त्यो स्वास्थ्य नेपाल, म त अझ के भन्छु भने तपाईँहरूको टेलिभिजन मार्फत नेपालको स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी निर्देशिका 2070 परिमार्जित 2073 मा गरे थोरै चिज गरेर त्यसको अन्तर्गत चाहिँ अधिकांश हस्पिटलहरू सञ्चालनमा आउन सक्दैनन्। अब प्राइभेट सेक्टर फ्रेन्डली बनाइदिनु पर्यो नि त होइन। तपाईँ नियम चाहिँ एकदमै कडा बनाइदिने तर कार्यान्वयनमा आउँदैन भने त्यस्तो नीति बनाइदिनु त भएन नि त। सबभन्दा पहिला फ्रेन्डली बनाइदिनु पर्यो, त्यस पछाडि अलिकति त्यसलाई टाइट गर्दै जानु पर्यो। नीति बनाइदिने अहिले कस्तो बाध्यता छ भने सरकारको एउटा चाहिँ निर्देशिका छ, त्यो निर्देशिका बनाउनुको लागि फेक सेक डकुमेन्टहरू पनि तयार गरिदिनु पर्ने, राखिदिनु पर्ने, अनि त्यस पछाडि चाहिँ त्यसलाई फुलफिल गर्नु नपर्ने, किनभने त्यसरी फुलफिल गरेर जान त सक्दै सक्दैन।
स्टाफ पाल्न सक्दैन, त्यस्तो खालको वातावरण नै छैन काठमाडौँमा। अब तपाईँलाई मैले एउटा सामान्य उदाहरण दिएँ, हस्पिटल सञ्चालन गर्नको लागि चाहिँ निस्किने गेट र छिर्ने गेट फरक फरक हुनुपर्छ भने चाहिँ कुन चाहिँ हस्पिटलमा छ त्यस्तो? नेपालको कुनै हस्पिटलमा छैन निस्किने गेट एउटा छुट, किनभने हामीसँग काठमाडौँमा तपाईँ हस्पिटल सञ्चालन गर्नुहुन्छ भने जग्गै पुग्दैन। अब यति स्पेस ओपन स्पेस भनेको छ त्यो सबै देखाउने चिज मात्रै छन्। त्यसको सट्टा चाहिँ नि प्रपरली अहिले जे प्र्याक्टिकल हुनसक्छ त्यसरी बनाउनु पर्यो, त्यसरी चाहिँ निर्देशिकाहरू बनाइदिनु पर्यो भन्ने अनुकूल नीति र निर्देशिकाहरू अनुकूल भइदिनु पर्यो र त्यस जे गराइन्छ त्यसलाई चाहिँ टाइट गरिदिनु पर्यो भन्ने मेरो एउटा आग्रह हो।
अनुकूल नीति हुनु पऱ्यो। हुन्छ हुन्छ, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि मेरो कुरा बाहिर ल्याइदिन मौका दिनुभयो।
हस्, धन्यवाद।